हेलो नमस्ते, welcome back to my channel Smith TC. आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि सन्चै राम्रै छु। र धेरै पछि चाहिँ म आइसकेको छु र फाइनली मेरो इक्जाम पनि सकिसकेको छु र अब चाहिँ म पुरै फ्री भइसकेको छु। अनि मेरो 8 क्लासको बिआली पनि सकिसकेको छ। को कोले योपालि चाहिँ 2081 सालमा चाहिँ बिआलीको इक्जाम दिनुभएको छ र मेरो चाहिँ राम्रो भएको छ बिआलीको इक्जाम। अनि मेरो चाहिँ धेरै समयदेखि चाहिँ मेरो साइकल राम्रो चलिरहेको थियो र हिजो साँझ चाहिँ म यसो राइडतिर जाऊँ भनेर चाहिँ साँझ साँझ पख चाहिँ म हल्का साइकल चलाउने गर्छु र त्यही भएर चाहिँ म गाउँको गएको थिएँ। र मैले साइकल चाहिँ नबनाएको धेरै पनि भइसकेको थियो, लगभग लगभग धेरै टाइम भइसकेको थियो। र यहाँ तार चाहिँ मेरो चुडिसकेको छ। यो साँझ राइड गएको बेला म देखाउँछु है त। मेरो साइकल चाहिँ यही हो, हजुरहरूलाई थाहा नै छ, हजुरहरूले एकदमै मन पराएको साइकल पनि हो। र यो गियर हान्ने क्रममा चाहिँ मेरो यो चेन चाहिँ यहाँ अट्किसकेपछि चाहिँ मैले जब यो लो गियरलाई माथि तान्न खोजेँ र त्यति बेला चाहिँ मेरो तारले धान्न सकेर अनि यहाँदेखि चाहिँ मेरो तार यसरी गइसकेको, चुडिसकेको छ है। र यसरी मेरो यहाँ तार चाहिँ चुडिसकेको रहेछ, खिया पनि हल्का लगाएको रहेछ, त्यही भएर पनि मेरो तार चुडेको रहेछ है त। र त्यही भएर चाहिँ अब म धेरै ढिलो नगरी अब साइकल बनाउनुतिर जान्छु है त। सो अहिले चाहिँ म साइकल बनाउने ठाउँमा आइसकेको छु र दाइले चाहिँ यता साइकल बनाइदिँदै हुनुहुन्छ र मेरो साइकल चाहिँ अब बन्दैछ, यतातिर हेर्न सक्नुहुन्छ। अब चाहिँ मैले यहाँ गियरको तार हाल्न बाँकी छ है त। र त्यस पछाडि मेरो चाहिँ साइकल चाहिँ राइड गर्नको लागि जति बेला पनि चाहिँ म राइड गर्न जान सक्ने हुन्छु र रेडी भइहाल्छ है त। र अब चाहिँ हजुरहरूले मलाई कमेन्ट गरिदिनु होला कहाँ कहाँ घुम्न जाने र कुन कुन ठाउँमा चाहिँ म राइड गर्न गएको हेर्न चाहनुहुन्छ हजुरहरूले कमेन्ट गर्न चाहिँ भुल्दै नभुल्नु होला है त। र यस्तो मेहनतले म भ्लग बनाउँछु होइन, मलाई सपोर्ट गरिदिनु होला सबैजनाले है त। र अहिले चाहिँ मेरो साइकल बन्दैछ साइडमा है। र फाइनली मेरो साइकल चाहिँ बनिसकेको छ है त। अनि मेरो साइकल चाहिँ फिट एन्ड फाइन भएर पनि रेडी भइसकेको छ। र अहिले चाहिँ म मेरो स्कुल अगाडि छु र त्यही बाटो चाहिँ म साइकल बनाएको ठाउँदेखि चाहिँ म अहिले चाहिँ म घरतिर लाग्दैछु। र अहिले चाहिँ 6 बजिसकेको छ है त। मेरो पछाडि चाहिँ मेरो प्यारो बाबा होइसिन्छ र बाबा चाहिँ पछाडि पछाडि बाइकमा होइसिन्छ र म चाहिँ अहिले साइकलमा छु है त। र म चाहिँ भोलि बिहान सायद I guess भोलि बिहान चाहिँ म राइड जान्छु होला है त। आज चाहिँ म चाहिँ हजुरहरूलाई पनि मेरो स्टन्ट स्किल देखाउने छु, धेरै चाहिँ देखाउँदिनँ, थोरै थोरै देखाउँछु र बाबालाई पनि देखाउने छु है त, आज फर्स्ट टाइम है त। र अहिले चाहिँ म घर आएर रात परिसकेको छ, लगभग लगभग 7 बज्न लागिसकेको छ र अँध्यारो अँध्यारो पनि हुन लागिसकेको छ। त्यहाँ भिडियोमा कस्तो देखियो थाहा छैन। अहिले चाहिँ एकदमै मेरो सास फुलिरहेको छ। भर्खर उइली हानेको थिएँ र बाबालाई पनि देखाएँ, एकदमै रमाइलो लाग्यो। र बाबाहरूको साथीहरू पनि हेर्दै होइसिन्थ्यो, राम्रो लाग्यो भनिसिन्थ्यो। र मैले चाहिँ आज के के चेन्ज गरेँ हजुरहरूलाई देखाउँछु है त। सबैभन्दा सुरुमा चाहिँ मैले चेन स्प्रोकेट चेन्ज गरेको छु, पनि मैले चेन्ज गरेको छु, एउटा यो चेन्ज गरेँ, प्लस मैले चेन पनि नयाँ हालेको छु है त। र अब चाहिँ मैले के के अपडेट गर्नुपर्छ मेरो साइकलमा हजुरहरूले भन्दै जानु होला। र म एकदमै खुसी छु हजुरहरूले मलाई साथ सपोर्ट दिइराख्नु भएको छ। मेरो स्कुलमा चाहिँ मलाई साथीहरूले पनि धेरै सपोर्ट गरिरहेको छ है त। र हजुरहरूले पनि लाइक सेयर सब्सक्राइब गर्दै जानु होला है त। म चाहिँ यो चाहिँ अर्को नेक्स्ट डे हो है। र अहिले म फेरि बिहान बिहान राइडको लागि निक्लिसकेको छु। मैले चाहिँ आज हेलमेट पनि लगाएको छु। बिहानको समयमा चाहिँ घोराही तुलसीपुरको रोड हेर्न सक्नुहुन्छ, खाली खाली छ है, पुरै एकदमै खाली खाली छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ म एक्लै छु है त, बाटोमा कोही पनि छैनन्। मजाले हात छोड्दै मजाको बिहानको भ्यू लिँदै अनि फ्रेस फ्रेस एयर लिँदै अहिले चाहिँ म साइकल राइड गर्दैछु है। र अहिले चाहिँ म यता बाबाहरूको समितितिर आइपुगिसकेको छु। र यता साइडमा चाहिँ हाम्रो ट्याङ्की छ, हेर्न सक्नुहुन्छ है। हजुरहरूले कहाँ जाँदै होला भन्नुभएको होला। अहिले चाहिँ म सुरुमा चाहिँ दामोदर चोक पुग्छु र त्यहाँदेखि चाहिँ म माथितिर लागेर चाहिँ लखन पार्कतिर जानेछु है त। फाइनली म चाहिँ दामोदर चोक पनि आइपुगिसकेको छु। अब यहाँदेखि चाहिँ म बाटो क्रस गरेर जानुपर्ने हुन्छ है त एकछिन है। फाइनली म चाहिँ लखन पार्क पनि आइपुगिसकेको छु। बिहानको रोड चाहिँ एकदमै हेर्न सक्नुहुन्छ, पुरै नै सुनसान छ। भर्खर भर्खर चाहिँ लोकल बसहरू छन्, सुरु भइरहेको छ। र अहिले चाहिँ घोराईको फेमसै पार्क भन्दा हुन्छ लखन पार्क। म्युजिकमा मजा लिनुहोस् भन्न चाहन्छु एकछिन है त। यो चाहिँ गेट नम्बर 4 र अहिले चाहिँ सबै गेटमा यसरी तालचा लगाइएको रहेछ। बिहान बिहान चाहिँ तालचा लाउने गरिँदैछ है त। नत्र म हजुरहरूलाई भित्र गएर देखाउँथेँ है। यो पार्कको लागि चाहिँ अहिले चाहिँ लखन पार्क भनेर चिनिन्छ र पहिला चाहिँ त्रिभुवन पार्क भनेर चाहिँ यसलाई चिनिन्थ्यो भने अहिले चाहिँ लखन पार्क भनेर सबैजनाले दाङ घोराईमा चाहिँ चिनिने गर्छन्। र यहाँ चाहिँ यहीँ घोराईदेखि मात्रै नभएर अन्य ठाउँदेखि पनि पार्कमा टिकटक बनाउनको लागि, भिडियो बनाउनको लागि चाहिँ आउने गर्छन्। जस्तै म अहिले भिडियो बनाउनको लागि आएको छु, तर अहिले चाहिँ यहाँ तालचा लागेको रहेछ, त्यही भएर चाहिँ म भित्र जान सकेन। उता चाहिँ यहाँ चाहिँ अहिले सरसफाइ पनि हल्का हल्का चलिरहेको छ है त। अहिले चाहिँ म यो पार्कलाई यसो अब एक राउन्ड हान्छु, अनि त्यस पछाडि म फेरि आफ्नै स्टेसनतिर लाग्नेछु। अनि त्यही भन्दै आज चाहिँ बिहान बिहान फर्स्ट टाइम चाहिँ म राइड आएको छु। धेरै धेरै नै रमाइलो भइरहेको छ। बिहान बिहानको समयमा अथवा साँझको समयमा हजुरहरू यहाँ मर्निङ वाक गर्नको लागि पनि आउनु सक्नुहुन्छ। यहाँ चाहिँ धेरै नै मान्छे धेरै ठाउँ नगएर पनि यहीँ चाहिँ हजुरहरूले धेरै 10-12 राउन्ड लाउनु भयो भने हजुरलाई बिहानको समयमा मर्निङ वाक चाहिँ फुल पुग्छ है त। कतिपयलाई थाहा छैन, कतिपयलाई थाहा छ होला। यो चाहिँ घोराईमा रहेको सभा हल भनेर चिनिन्छ। यहाँदेखि तल चाहिँ बस पार्क जाने गर्थ्यो, तर म चाहिँ माथितिर आउँदैछु। र अब चाहिँ म यहाँदेखि चाहिँ चन्द्रज्योति स्कुल गएर चाहिँ यहाँदेखि घरतिर लाग्छु है त। म यति एक्लो भयो कि, यति एक्लो भयो कि मसँग राइड जाने एउटा साथी पनि छैन। र रियाक्सन चाहिँ बबाल बबाल आइरहेको छ है। हेलमेट लगाएको, त्यही माथि भ्लगिङ गर्दै आएर आइरहेको छु नि त। मान्छेको रियाक्सन चाहिँ क्याप्चर गर्न पाए हुन्थ्यो भन्नुभएको छ। अब बिस्तारै बिस्तारै हुन्छ मेरो पनि। र कति देखाउँ मेरो स्कुल, त्यो पनि देखाइहालेँ। र अनि त्यसै गरी त्यही भन्दै आज धेरै धेरै रमाइलो भयो। हजुरहरू पनि मसँग राइड गर्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। तर फेरि यही घोराईको नै हुनुपर्छ हजुर राइड गर्न जानको लागि। मसँग सम्पर्क गर्नु होला, मजाले गए जान सक्छौँ है त। यहाँ कुरा भन्न चाहन्छु हजुरहरूलाई, यहाँ हाम्रो गोर्खा हस्पिटलको रोड पनि पिच भएर रेडी भइसकेको छ। हाम्रो घरनिर चाहिँ पहिले नै पिच भइसकेको थियो। यहाँ चाहिँ भर्खर भर्खर 1-2 हप्ता भएको छ पिच भएको। एकदमै रमाइलो आउँछ बाइक चलाउन, साइकल चलाउन, अन्य हिँड्न पनि एकदम मजा आउँछ है। हजुरहरूलाई कतिको रमाइलो लाग्छ नयाँ नयाँ पिचमा हिँड्न, सफ्ट लाग्छ मलाई चाहिँ। बर्फीबलको छेउमा चाहिँ ट्याङ्की बनिरहेको थियो, कति छिटो अझै कम्प्लिट चाहिँ भएको छैन। अब पेन्ट पखालहरू लाउन मात्रै बाँकी छ। कति छिटो बन्यो थाहा नै भएन है। अनि त्यसै गरी आजकल चाहिँ बर्फीबल हल्का सुकेको जस्तो छ है, पुरै हरियाली धेरै छैन। र यहाँ चाहिँ सुरु सुरुमा चाहिँ एकदमै मान्छेको भिड हुने गर्थ्यो र अहिले पनि लगभग लगभग भिड नै हुन्छ। एउटा दाइले चाहिँ यहाँ चरा मार्न आएर आउनु भएको छ र असफल हुनुभएको छ यहाँ चाहिँ। सो मजाको भ्लगपछि चाहिँ म घर पनि आइपुगिसकेको छु। धेरै पछि चाहिँ म बिहान राइड गएको थिएँ आज, अनि एकदमै मजा भयो, पसिना पनि आएको छ। मैले चाहिँ एउटा टिकटकमा भिडियो हाल्नको लागि चाहिँ एकछिन स्टन्टहरू गरेको थिएँ। एकदमै गर्मी भयो र पसिना पनि आइसकेको छ। र यदि हजुरहरूले मेरो टिकटक अकाउन्टमा फलो गर्न चाहनुहुन्छ भने प्रनिस डिसी रहेको छ, यही युट्युब च्यानलमा जे रहेको छ टिकटकमा पनि त्यही रहेको छ, गएर मलाई फलो दिन सक्नुहुन्छ। के के नयाँ नयाँ भिडियो चाहिँ त्यहाँ हल्का छिटो आउने गर्छ युट्युबभन्दा।
सो आजको भिडियो यति नै। Thanks for watching, bye.